नमस्कार, म डाक्टर मनिष प्रधान, यहाँ हाल नोबलमा कार्यरत छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ। अहिले म तपाईँहरूलाई छोटकरीमा हाम्रो नोबल मेडिकल कलेजको डर्माटोलोजी डिपार्टमेन्ट अन्तर्गत हामीले के के सुविधा दिइरहेछौँ त्यसको बारेमा र हामी कहाँ भएको मेसिनको बारेमा भन्न गइरहेको छु। यो चाहिँ हाम्रो फेस एनालाइजर मेसिन। यसको काम चाहिँ भनेको चाहिँ हामी यसबाट चाहिँ तपाईँको स्किनको फेसमा तपाईँको ओइली छ कि ड्राई छ कि मोइस्चर कन्टेन्ट कति छ त्यो पत्ता लगाउन सक्छौँ र सोही अनुसार हामी सनस्क्रिन, मोइस्चराइजर र फेस वास दिन्छौँ। त्यो बाहेक यसले हिडन पोर्सहरू अनि त्यसपछि हिडन स्कारहरू, एज रिलेटेड चेन्ज, स्किनमा भएको एज रिलेटेड चेन्ज सबै देखाउँछ। यो चाहिँ हाम्रो डायोड लेजर, स्पेसली हामी चाहिँ यो हेयर रिमुभल स्पेसली फिमेलहरूलाई जसलाई चाहिँ यो लिपमा हेयर छ, बियर्डमा हेयर छ, एक्जिलामा हेयर छ, 6 to 8 सिटिङमा यो पर्मानेन्टली हेयर रिमुभ गर्छ। यो मेसिन चाहिँ यो होल पूर्वाञ्चलमा भएको मध्ये सबभन्दा बेस्ट मेसिन हो। यत्तिको लेभलको मेसिन यो धेरै डर्मा स्किन क्लिनिकहरूमा देख्नुहुन्छ। त्यो उसको रिजल्ट र यसको रिजल्टमा आकाश जमिन फरक छ। यो चाहिँ हाम्रो पिक्को लेजर। हामी स्पेसली यो भनेको हामी कार्बन पिलिङ, जुन चाहिँ लेजर प्रविधिद्वारा गर्ने एक किसिमको फेसियल, यो कार्बन पिलिङ स्किनको ग्लो ल्याउन, स्किनको पोर्सहरू हटाउन त्योमा युज गर्छौँ। अर्को चाहिँ पोतो, त्यसपछि आएर पिगमेन्टेसन, कालो दाग धब्बाहरू मिटाउन, त्यसपछि टाट्टु र जन्मदागहरू लाइक कालो कोठी, रातो कोठी त्यो हटाउनको लागि युज गर्छौँ। 6 देखि 8 सेसनमा लगभग 90 to 99% जान्छ यस्तो। यो चाहिँ हाम्रो माइक्रो निडलिङ MNRF भन्छ। यो चाहिँ स्पेसली हामी यो एक्नी स्कार, त्यसपछि सर्जिकल स्कार, त्यसपछि आएर चोटपटक घाउको दागहरू हटाउन युज गर्छौँ। यो चाहिँ हाइड्राफेसियल मेसिन। योद्वारा चाहिँ हामी मेडिकल टर्म अफ फेसियल, जुन आजकलका महिलाहरू सौन्दर्यको लागि ब्युटी पार्लरमा गएर फेसियल मसाज गर्छन्, it's a similar thing हामी चाहिँ यो वैज्ञानिक प्रविधिबाट गर्छौँ। यसमा चाहिँ 3 किसिमको लिक्विड हुन्छ। यो डिफ्रेन्ट प्रोसेस गरेर यो लिक्विडले हामी वास गर्छौँ। यति गर्दा चाहिँ उहाँहरूको फेसमा ग्लो आउँछ, पोर्सहरू जान्छ, हिडन बोथ ओपन र क्लोज पोर्स सबै जान्छ। यो रुममा चाहिँ हामी जेनरली कन्भेन्सनल डर्माटोलोजीको प्रोसिडियरहरू गर्छौँ, जुन चाहिँ ब्युटी सम्बन्धी नभएर ट्रिटमेन्टको लागि, स्किन डिजिजको लागि युज हुने प्रोसिडियरहरू चाहिँ यहाँ हुन्छ। यो चाहिँ हाम्रो CO2 laser. CO2 लेजरले हामीले कन, खिल गडेको, मुसा अनि बिनाइन स्किन ट्युमरहरू निकाल्छौँ। अनि यो चाहिँ हाम्रो माइनर ओटी टेबल। यहाँ चाहिँ हामी स्किन बायोप्सी, जुन चाहिँ स्किनको रोग पत्ता लगाउनलाई सानो छाला काटेर प्याथोलोजिस्ट डाक्टर साहबहरूले रिपोर्ट दिनुहुन्छ। त्यसबाट चाहिँ हामीलाई मोलिकुलर लेभलमा ठ्याक्कै यो स्किनको यो रोग भनेर थाहा हुन्छ। यो चाहिँ इलेक्ट्रोकटरी। यो इलेक्ट्रोकटरी चाहिँ हामी मुसा, स्किन ट्याग भन्छौँ, छालाको हाँगोहरू अनि त्यसपछि बिनाइन स्किन ट्युमरहरू हटाउनलाई युज गर्छौँ। यो चाहिँ हाम्रो फोटोथेरापी मेसिन। यसमा चाहिँ हामी लाइटको माध्यमबाट अहिलेको मोडर्न वर्ल्डमा हामी light as a modalities of treatment for skin disease like दुबीहरू, psoriasis भन्ने रोगहरू, एलर्जीहरू यो मेसिनबाट हामी ट्रिटमेन्ट गर्छौँ। यसमा चाहिँ अल्ट्राभायोलेट बी र अल्ट्राभायोलेट ए लाइट इमिट गर्छ यो भित्रबाट। यहाँ च्याम्बर छ एउटा, पेसेन्टलाई हामी यहाँ राख्छौँ अन गरेर। यो च्याम्बरमा चाहिँ पेसेन्ट बस्छ, त्यसपछि हामी लाइट सोर्स दिन्छौँ र त्यसरी नै यो स्किन डिजिजहरूलाई ट्रिटमेन्ट गर्ने मेसिन। यो चाहिँ हाम्रो जिएफसी ट्युब। यो चाहिँ हामी पिआरपी थेरापी भन्छौँ। पिआरपी भन्दा पनि यो मोडर्न ग्रोथ फ्याक्टर कन्सन्ट्रेट भन्ने हुन्छ। यसमा यो पेसेन्टको ब्लड निकालेर सिरम छुट्याएर हामी यो चाहिँ कपाल झरेको तालुपनलाई इन्जेक्ट गरेर युज गर्छौँ।